संयुक्त राष्ट्रसङ्घ युएनओको बडापत्रमा पहिलो पटक कहिले हस्ताक्षर गरिएको थियो? कुमारी हिमाल भनेर नेपालको कुन हिमाललाई चिनिन्छ? If Bhimsen Thapa was the first prime minister of Nepal, who was the second prime minister? Gorkhapatra दैनिक पत्रिका कतिवटा भाषामा प्रकाशित हुन्छ? अप्सन बी 41वटा भाषामा। Who took the first hat-trick wicket in the Nepal Premier League NPL? Options D Sahab Alam, Kathmandu Gorkhas. नेपालको पहिलो सम्मानार्थ नागरिकता प्राप्त गर्ने व्यक्ति को हुन्? Option C Edmund Hillary. दर्शकबिन नमस्कार, म अच्युत बिक्रम अतीत आरपी एडभाइस युट्युब च्यानलको नवीनतम कार्यक्रम जीके मास्टर माइन्डमा तपाईलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, आज हामी कार्यक्रमको सातौं अङ्कमा छौँ। यो कार्यक्रम हरेक हप्ताको मंगलबार र शनिबार साँझ ठिक 7 बजे युट्युबमा आरपी एडभाइस युट्युब च्यानल र फेसबुकमा आरपी एडभाइस फेसबुक पेज मार्फत संसारभर एकैसाथ प्रसारण हुन्छ। विशेष गरी लोकसेवा आयोग, शिक्षक सेवा आयोग, बैंकिङ क्षेत्र र विभिन्न सङ्गठित संस्थानको तयारी गरेर बस्नुभएका तपाईँ दर्शक महानुभावहरूलाई लक्षित गर्दै हामीले यो कार्यक्रम तयार पारेका छौँ। यो कार्यक्रममा रहेर हामीले तपाईहरूलाई 7वटा प्रश्न सोध्नेछौँ। तपाईहरूले उक्त प्रश्नको जवाब हाम्रो युट्युब र फेसबुक पेजको कमेन्ट बक्समा व्यक्त गर्नुपर्ने हुन्छ। हामीले प्रत्येक एपिसोडमा कमेन्ट गर्नुभएका दर्शक महानुभावहरूमध्ये सबैभन्दा धेरै प्रश्नको सही जवाब दिने एकजना दर्शक महानुभावलाई हाम्रो एपिसोडको एपिसोड विनर घोषणा गर्नेछौँ। यस्तै दुई वा दुईभन्दा बढी दर्शक महानुभावहरूले सबैभन्दा धेरै बराबर प्रश्नको सही जवाब पठाउनु भएको खण्डमा हामीले गोला प्रथाद्वारा एकजनालाई एपिसोडको विजेता घोषणा गर्नेछौँ। उक्त एपिसोड विनर हुने दर्शक महानुभावहरू हाम्रो कार्यक्रमको विकली विनर राउन्डमा प्रवेश गर्नुहुनेछ। हाम्रो कार्यक्रम हप्ताको 2 दिन प्रसारण हुने हुँदा हाम्रो कार्यक्रमका दुईजना एपिसोड विजेता दर्शक महानुभावहरूमध्ये एकजना दर्शक महानुभावहरूलाई गोला प्रथाद्वारा प्रत्येक हप्ताको शनिबारका दिन विजेता घोषणा गर्नेछौँ। उक्त विकली विनर हुने दर्शक महानुभावहरूले पाउनुहुनेछ हाम्रो तर्फबाट रु 100 को रिचार्ज कार्ड। साथै विजेता दर्शक महानुभाव हाम्रो कार्यक्रमको लक्की is my month राउन्डमा समेत प्रवेश गर्नुहुनेछ। दर्शक महानुभावहरू, हामीले प्रत्येक महिनाको अन्तिम शुक्रबारका दिन लक्की is my month राउन्डमा प्रवेश गर्नुहुने दर्शक महानुभावहरूमध्ये एकजनालाई गोला प्रथाद्वारा लक्की is my month राउन्डको विजेता घोषणा गर्नेछौँ। उक्त विजेता हुने दर्शक महानुभावहरूले पाउनुहुनेछ हाम्रो तर्फबाट रु 200 को रिचार्ज कार्ड। साथै उक्त दर्शक महानुभाव हाम्रो कार्यक्रमको फाइनल राउन्डमा समेत प्रवेश गर्नुहुनेछ। प्रत्येक वर्षको अन्तिम शुक्रबारका दिन हामीले कार्यक्रमको फाइनल राउन्ड आयोजना गर्नेछौँ। उक्त फाइनल राउन्डमा हाम्रो कार्यक्रमका 12 जना मन्थली विनरहरू प्रवेश गर्नुहुनेछ र उक्त 12 जना मन्थली विनरहरू मध्येबाट एकजनालाई हामीले गोला प्रथाद्वारा इयरली विनर घोषणा गर्नेछौँ। उक्त इयरली विनर घोषणा हुने दर्शक महानुभावहरूले हाम्रो तर्फबाट पाउनुहुनेछ रु 1200 को रिचार्ज कार्ड भने साथमा विभिन्न आकर्षक पुरस्कारहरू पनि पाउनुहुनेछ। आदरणीय दर्शक महानुभावहरू, कार्यक्रमलाई थप रोमाञ्चक र व्यवस्थित ढङ्गले सञ्चालन गर्न सकियोस् भन्ने उद्देश्यले हामीले यस कार्यक्रमका निश्चित मापदण्डहरू पनि तयार पारेका छौँ। आउनुहोस् अब जानौँ हामीले बनाएका यस कार्यक्रमका निश्चित मापदण्डहरू। दर्शक महानुभावहरू, तपाईहरूले कमेन्ट मार्फत हामीलाई प्रश्नको जवाफ पठाउँदा पाँचवटै प्रश्नको जवाफ एउटै कमेन्ट मार्फत व्यक्त गर्नुपर्ने हुन्छ। यदि तपाईहरूलाई पाँचवटै प्रश्नको सही जवाफ एउटै कमेन्टमा कसरी व्यक्त गर्ने भन्ने विषयमा कुनै दुविधा छ भने हाम्रो भिडियोलाई राम्रोसँग अवलोकन गर्नुहोला, जहाँ हामीले पाँचवटै प्रश्नको सही जवाफ एउटै कमेन्ट मार्फत कसरी व्यक्त गर्ने भन्ने विषयमा उदाहरणसहित भिडियो तयार पारेका छौँ। यस्तै तपाईहरूले एउटा प्रश्नको सही जवाफ दिए बापत 5।
अङ्क प्राप्त गर्नुहुनेछ भने एउटा प्रश्नको गलत जवाफ दिए बापत -2 अङ्क प्राप्त गर्नुहुनेछ। याद राख्नुहोला, हामीले एपिसोडको विजेता घोषणा गर्दा तपाईहरूले प्राप्त गर्नुभएको माइनस र प्लस अङ्कको समेत मूल्याङ्कन गर्नेछौँ। तर तपाईहरूले आफूले नजानेका प्रश्नको जवाफ नदिनु भएको खण्डमा तपाईहरूको हकमा यो नियम लागू हुने छैन। यस्तै तपाईहरूले हामीलाई प्रश्नको सही जवाफ लेखी पठाउँदा हाम्रो कार्यक्रमको अर्को एपिसोड प्रसारण हुनुभन्दा 2 घण्टा अगाडिसम्म गरेका कमेन्टहरूलाई मात्रै हामीले कार्यक्रममा समावेश गर्नेछौँ। दर्शक महानुभावहरू, यो त भयो हाम्रो कार्यक्रम सम्बन्धी छोटो मिठो जानकारी। के तपाईहरूलाई हाम्रो कार्यक्रमको lucky is my month round र फाइनल राउन्ड दर्शक महानुभावहरूको प्रत्यक्ष सहभागितामा भएको हेर्न चाहनुहुन्छ? यदि तपाईँले त्यस्तो चाहनुहुन्छ भने हाम्रो कमेन्टमा कमेन्ट व्यक्त गरिदिनुहोला। कार्यक्रम सम्बन्धी यो छोटो मिठो जानकारीपछि आउनुहोस् दर्शकवृन्द, अब लागौँ हामी आजको प्रश्न उत्तर सेटतर्फ। दर्शक महानुभावहरू, आज हामी कार्यक्रमको सातौं अङ्कमा छौँ। सातौं अङ्कको पहिलो प्रश्न रहेको छ, संयुक्त राष्ट्रसङ्घ युएनओको बडापत्रमा पहिलो पटक कहिले हस्ताक्षर गरिएको थियो? प्रश्न फेरि एकपटक, संयुक्त राष्ट्रसङ्घ युएनओको बडापत्रमा पहिलो पटक कहिले हस्ताक्षर गरिएको थियो? ए 24 अक्टोबर 1945, बी 26 जुन 1945, सी 1 जनवरी 1946 र डी 14 अप्रिल 1945। प्रश्न नम्बर 2, कुमारी हिमाल भनेर नेपालको कुन हिमाललाई चिनिन्छ? प्रश्न फेरि एकपटक, कुमारी हिमाल भनेर नेपालको कुन हिमाललाई चिनिन्छ? ए सगरमाथा हिमाल, बी लामटाङ हिमाल, सी माछापुच्छ्रे हिमाल, डी धौलागिरी हिमाल। प्रश्न नम्बर 3, नेपालको संविधान 2072 मा दलितको हक कुन धारामा समावेश गरिएको छ? प्रश्न फेरि एकपटक, नेपालको संविधान 2072 मा दलितको हक कुन धारामा समावेश गरिएको छ? ए 40, बी 41, सी 42, डी 43। प्रश्न नम्बर 4, दक्षिण एसियाली सहयोग संगठन सार्कमा नेपालले कति प्रतिशत भूगोल ओगटेको छ? प्रश्न फेरि एकपटक, दक्षिण एसियाली सहयोग संगठन सार्कमा नेपालले कति प्रतिशत भूगोल ओगटेको छ? ए 2.80%, बी 2.81%, सी 2.82%, डी 2.83%। Questions number 5. If Bhimsen Thapa was the first Prime Minister of Nepal, who was the second Prime Minister? Questions again. If Bhimsen Thapa was the first Prime Minister of Nepal, who was the second Prime Minister? A. Matbar Singh Thapa, B. Fattejang Shah, C. Ranganath Paudel, D. Ranjang Pandey. प्रश्न नम्बर 6, शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा रहेको नेपालको सबैभन्दा ठूलो घाँसे मैदानको क्षेत्रफल कति छ? प्रश्न फेरि एकपटक, शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा रहेको नेपालको सबैभन्दा ठूलो घाँसे मैदानको क्षेत्रफल कति छ? ए 52 वर्ग किलोमिटर, बी 54 वर्ग किलोमिटर, सी 56 वर्ग किलोमिटर र डी 58 वर्ग किलोमिटर। प्रश्न नम्बर 7, पहिलो संस्करणको नेपाल प्रिमियर लिग एनपिएलमा उत्कृष्ट प्रदर्शन गर्दै बाइक जित्न सफल खेलाडी को हुन्? प्रश्न फेरि एकपटक, पहिलो संस्करणको नेपाल प्रिमियर लिग एनपिएलमा उत्कृष्ट प्रदर्शन गर्दै बाइक जित्न सफल खेलाडी को हुन्? A Lalit Narayan Rajbanshi, B Sandeep Lamichhane, C Dipendra Singh Airee, D Sompal Kami. हवस् त दर्शकवृन्द, आजको लागि भाग 7 को प्रश्न उत्तर सेट यति नै। एपिसोड 7 को प्रश्न उत्तरपछि आउनुहोस् अब लागौं एपिसोड 6 मा सोधिएका प्रश्नहरूको सही जवाबतर्फ। पहिलो प्रश्न रहेको छ, गोरखापत्र दैनिक पत्रिका कतिवटा भाषामा प्रकाशित हुन्छ? ए 40, बी 41, सी 42, डी 43।
यसको सही जवाब हो अप्सन बी 41वटा भाषामा। प्रश्न नम्बर 2, Who took the first hat-trick wicket in the Nepal Premier League NPL? A Sandeep Lamichhane Biratnagar, B Sompal Kami Karnali Yaks, C Harmeet Singh Sudurpashchim Royals, D Sahab Alam Kathmandu Gorkhas. This question's correct answer is options D Sahab Alam Kathmandu Gorkhas. प्रश्न नम्बर 3, तोमु लोसार कुन जातिको विशेष चाड हो? प्रश्न फेरि एकपटक, तोमु लोसार कुन जातिको विशेष चाड हो? A Tamang, B Gurung, C Sherpa, D Magar. यसको सही जवाफ हो अप्सन बी गुरुङ। प्रश्न नम्बर 4, नेपालको 12औं जनगणना 2078 अनुसार नेपालको जनसङ्ख्या वृद्धि दर कति रहेको छ? ए 0.92%, बी 0.93%, सी 0.94%, डी 0.95%। यसको सही जवाफ हो अप्सन ए 0.92%। प्रश्न नम्बर 5, यदि कुनै निश्चित कोड भाषामा क्रिकेटलाई भलिबल, भलिबललाई फुटबल, फुटबललाई बास्केटबल, बास्केटबललाई कबड्डी भनिन्छ भने दिपेन्द्र सिंह ऐरी कुन खेलसँग सम्बन्धित छन्? A cricket, B volleyball, C football, D basketball. यसको सही जवाफ हो अप्सन बी भलिबल। प्रश्न नम्बर 6, नेपालको पहिलो सम्मानार्थ नागरिकता प्राप्त गर्ने व्यक्ति को हुन्? A Lewis Hamilton, B Tommy Lobro, C Edmund Hillary र डी तेन्जिङ नोर्गे। यसको सही जवाफ हो अप्सन सी एडमन्ड हिलारी। र प्रश्न नम्बर 7 मा रहेको छ, नेपाललाई 7 प्रदेश र 77 जिल्लामा कहिले विभाजन गरियो? ए विक्रम सम्वत 2074 भदौ 5 गते, बी विक्रम सम्वत 2074 भदौ 6 गते, सी विक्रम सम्वत 2074 भदौ 7 गते र डी विक्रम सम्वत 2074 भदौ 8 गते। यसको सही जवाफ हो अप्सन ए विक्रम सम्वत 2074 भदौ 5 गते। दर्शक महानुभाव, एपिसोड 6 मा सोधिएका सबै प्रश्नको सही जवाबपछि आउनुहोस् अब लागौं भाग 6 को विजेता घोषणा गर्नतर्फ। हाम्रो कार्यक्रम जीके मास्टर माइन्डको एपिसोड 6 अर्थात् भाग 6 मा हामीलाई एकजना दर्शक महानुभावहरूले मात्रै कमेन्ट गर्नुभएको थियो। उहाँ हुनुहुन्थ्यो उमेश रावल। उहाँले दुईवटा प्रश्नको सही जवाब र एउटा प्रश्नको गलत जवाब दिँदै 8 अङ्क प्राप्त गर्नुभएको छ। बाँकी प्रश्नको भने उहाँले जवाब दिनुभएको छैन, त्यसैले उहाँको नेगेटिभ मार्क्स पनि कम रहेको छ। दर्शक महानुभाव, हाम्रो कार्यक्रमको यो भागमा उहाँ मात्र एक्लै दर्शकले कमेन्ट गर्नुभएको कारण उहाँ हाम्रो कार्यक्रमको विजेता घोषणा हुनुभएको छ।
Congratulations. Congratulations. Congratulations.
बधाई छ उमेशजी, तपाईँ हाम्रो कार्यक्रम जीके मास्टर माइन्डको एपिसोड 6 को विजेता बन्नुभएको छ र तपाईँले प्राप्त गर्नुभएको छ हाम्रो तर्फबाट रु 100 को रिचार्ज कार्ड।
Congratulations. Congratulations. Congratulations.
उमेशजी, तपाईँले हाम्रो तर्फबाट प्राप्त गर्नुभएको रिचार्ज कार्ड प्राप्त गर्नको लागि हाम्रो वाट्सएप नम्बर 9842481336 मा सम्पर्क गर्नुहोला। वाट्सएप नम्बर हामीले डिस्क्रिप्सनमा पनि राखिदिएका छौँ। दर्शक महानुभावहरू, हामीले यो कार्यक्रम सञ्चालन गरेको एक महिना पुगेको छ र हामीले हाम्रो कार्यक्रमको लक्की is my month राउन्डको रिजल्ट निकाल्ने समय भइसकेको छ। आउनुहोस् दर्शकबिन, हाम्रो कार्यक्रममा को को दर्शक महानुभावहरू लक्की is my month राउन्डमा प्रवेश गर्नुभएको छ र उहाँहरूमध्ये कसले हाम्रो कार्यक्रमको लक्की is my month राउन्डमा विजेता हुँदै रु 200 को रिचार्ज कार्ड प्राप्त गर्दै हाम्रो कार्यक्रमको फाइनल राउन्डमा प्रवेश गर्नुहुन्छ त, यसको विषयमा सम्पूर्ण जानकारी लगाउँ। दर्शक महानुभावहरू, हाम्रो कार्यक्रमको लक्की is my month राउन्डमा प्रवेश गर्नुभएको छ राजेन्द्र विके, मौसमी रावल र उमेश रावलजी। उहाँहरू तीनजना मध्येबाट हामीले गोला प्रथाद्वारा एकजनालाई हाम्रो कार्यक्रमको फाइनल राउन्डमा प्रवेश दिनेछौँ भने कार्यक्रमको लक्की is my month राउन्डको समेत विजेता घोषणा गर्नेछौँ। आउनुहोस् दर्शकबिन, अब लागौँ उहाँहरू तीनजना मध्ये कसले हाम्रो कार्यक्रमको लक्की is my month राउन्डको उपाधि जित्नुहुन्छ र को चाहिँ हाम्रो कार्यक्रमको फाइनल राउन्डमा प्रवेश गर्नुहुन्छ।
52, 51, 50, 49, Congratulations. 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 Congratulations.
बधाई छ मौसमीजी, तपाईँ हाम्रो कार्यक्रमको लक्की is my month राउन्डको विजेता बन्नुभएको छ र तपाईँले हाम्रो तर्फबाट प्राप्त गर्नुभएको छ रु 200 को रिचार्ज कार्ड।
Congratulations. Congratulations. Congratulations.
र तपाईँ हाम्रो कार्यक्रमको फाइनल राउन्डमा प्रवेश गर्ने पहिलो व्यक्ति बन्नुभएको छ। अब तपाईँले हाम्रो कार्यक्रमको फाइनल राउन्डमा पनि प्रतिस्पर्धा गर्न पाउनुभएको छ र हाम्रो कार्यक्रमको फाइनल राउन्ड यसै वर्षको अन्तिम शनिबारका दिन हामीले प्रसारण गर्नेछौँ। उक्त राउन्डमा विजेता हुने दर्शक महानुभावलाई हामीले हाम्रो तर्फबाट रु 1200 को रिचार्ज कार्ड प्रदान गर्नेछौँ भने साथमा आकर्षक पुरस्कार पनि वितरण गर्नेछौँ। दर्शक महानुभावहरू, अब भने हामी कार्यक्रमको अन्त्यतर्फ आइसकेका छौँ। तपाईलाई हाम्रो कार्यक्रम कस्तो लागिरहेको छ, जस्तो लागिरहेको छ त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया हाम्रो कमेन्ट बक्समा व्यक्त गरिदिनु होला भने तपाईलाई हाम्रो कार्यक्रम मन परेको छ भने भिडियोलाई एक लाइक गर्दै सेयर पनि गरिदिनु होला। साथै तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्दै बेल आइकनमा प्रेस गरी अल अप्सनमा क्लिक गरेर हाम्रो च्यानलमा जोडिदिनु होला। यसरी तपाई हाम्रो च्यानलमा जोडिनु भएको खण्डमा हामीले प्रसारण गरेको कार्यक्रम सबैभन्दा पहिले तपाईले सुन्न पाउनुहुनेछ। त्यसैले दर्शक महानुभाव, तपाईले हाम्रो च्यानललाई अवश्य सब्स्क्राइब गरिदिनु होला भन्दै अन्त्यमा हाम्रो कार्यक्रममा सहभागी हुँदै हामीले सोधेका प्रश्नहरूको जवाब पठाउनु भएकोमा तपाईहरू सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै आजको एपिसोडबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।